टक्क फेसबुकमा हाल्नु पर्यो नि त।
मैले भिडियो खिचेको छु, तपाईँबाट फोटो खिचेको भने।
खिच्दिनँ म।
होइन, खिच्दैन।
खिचेर हाल्ने भए त मै पठाइदिइहाल्छु नि। तपाईँभन्दा मेरो भिडियो अच्छा हेर्नु। मैले जुम गरेर खिचेँ होइन।
हटाइटाको भरले होला होइन।
गियर डाइनेमिक। यो दुईजना तिनजना लाउनु भने त्यस्तो हट एट्याक गरेर आएको झ्याप्पै रोक्नु पऱ्यो नि त।
तैँले भने जस्तो त्यसले ब्रेक ला। गर्छन्।
यसैमा खेलो हुन्छ कति हो?
पाँचजना।
हँ?
पाँचजना। सेफेन्सले लिएर गएको हेलिकप्टर यही त हो नि। आर्मीको यस्तै हो, यही होइन। हेलिकप्टर चाहिँ छोडेर ऊ मान्छे भेट्न हिँडेको।
को?
सेफेन्स।
कहाँ?
भरतपुरमा। काठमाडौँ आर्मीको हेलिकप्टर लिएर मामा लिन गएको। अनि मामालाई चाहिँ के अरे मामा चढाउँदैछ, म त्यहाँ आएका इष्टमित्रलाई भेट्छु भनेर ऊ इष्टमित्र भेट्न गएको। हेलिकप्टरवाला खोजेको खोजे। उहाँबाट आर्मीले काठमाडौँ मलाई फोन गर्ने, तपाईँ छोरो कता छ खोजेर पठाइदिन्छ। युट्युब पर भएको।
अँ।
त्यो बवालको कस्तो के बाँकी रहेछ त्यहाँ?
दुई तिनवटा रिपोर्ट ल्याउनु छ, तल जानु छ।
हो।
त्यो उड्नलाई ठिक्क पारेर राख्ने हो।
यस्तो
गङ्गालाल हस्पिटलमा हेलिकप्टर कसरी रोक्छ, कसरी बिरामी लिन आउँछन् भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी मूलक चाहिँ एउटा चाहिँ भिडियो खिच्नु पऱ्यो। अब पाइलट त यस्तो छ,
कहाँबाट
अहिले सोध्ने सबै डिटेल।
अहिले धेरै सुत्केरीहरूको समस्या।
अस्ति चापाकोटको मेयरलाई चाहिँ हेलिकप्टर हट्याएको भएपछि चापाकोटको मेयरलाई चाहिँ हेलिकप्टर ल्याउनु थालेपछि त्यो हेलिकप्टर ल्याउने सिस्टम चाहिँ अहिले बढे जस्तो छ होइन।
सन्चो भएर गयो हाम्रा त्यो गिरी,
बिरामी त
हाम्रा गिरी सन्चो भएर गयो।
बिरामी त खास सुताएर होइन, उठाएरै ल्याउनु हाल्ने जस्तो टाइपको रहेछ।
सोध्नु।
किन
म उता सोध्छु लग्यो जस्तो। अब के भन्नु?
यसले हाम्रो अपरेसनलाई डिस्टर्ब गर्दैन नि, यिनको त गर्न पऱ्यो, आजै भोलि नै गर्छन् नि।
कहाँबाट ल्याएको?
1.5 लाखभन्दा कम त पर्दैन, कहाँबाट ल्याएको त्यो हेरेर हुन्छ।
हाम्रो गिरी सन्चो भएर गयो।
ऊ त 3 दिनको थियो।
र के?
खिच्ने मेसिन ल्याइदियो।
त्यो जात्रा हेर्नु नि लाग्यो।
त्यो त सधैँको जात्रा
तपाईँ त देखिराखेको भएर म त फर्स्ट हो मलाई हेलिकप्टर रोकेको हेरेकै फर्स्ट हो।
हो र?